जय श्री हरि। तुलसीको दैनिक पूजा कसरी गर्ने त्यसको पूजा विधिको जानकारी गराउनेछु र तुलसीका फेदमा हामीले शालिग्राम राख्न हुन्छ हुँदैन, शिवलिङ्ग राख्न हुन्छ हुँदैन, त्यो प्रश्न पनि गर्नुभएको छ, त्यसको शास्त्रीय उत्तर के छ। तुलसीको फेदमा हामीले पितृलाई जल चढाउन हुन्छ हुँदैन, हैन, आइतबार पूजा गर्न हुन्छ हुँदैन, तुलसीको जल चढाउँदा भन्ने मन्त्र के हो, प्रदक्षिणा गर्ने मन्त्र के हो र तुलसी कहिले कहिले टिप्न हुँदैन, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विगतका धेरै भिडियोहरू तुलसी सम्बन्धी प्रस्तुत भएका छन् र त्यहाँ हामीले धेरै जानकारी दिँदा दिँदै पनि दैनिक पूजाविधिको विषयमा जानकारी दिन सकिरहेका थिएनौँ। हामीले नित्य रूपमा कसरी पूजा गर्ने हो त त्यसको शास्त्रीय जानकारी हजुरहरूलाई म बताउँछु। तुलसी हाम्रो घरमा छन्, यसको मतलब हाम्रो घरमा सबै तीर्थ छन्, हाम्रो घरमा सबै गङ्गा छन्, हाम्रो घरमा साक्षात् भगवान, देवी देवताहरू, पितृहरू सबै तुलसीकै रूपमा निवास गर्नुभएको छ भनेर बुझ्नु पर्दछ। त्यसै कारणले गर्दा शिव मान्ने, विष्णु मान्ने, दुर्गा मान्ने, गणेश मान्ने सबै सबैका घरमा तुलसी अनिवार्य रूपमा राखिएको हुन्छ। तुलसी भएपछि, तुलसीको सेवा गरेपछि अरू गर्न नसके पनि तुलसीको सेवा गरेकाले सबै सेवा गर्यो भन्ने अर्थ लाग्छ भनेर शास्त्रमा कति हो कति बताइएको छ। तुलसीको सन्दर्भमा छोटोको एउटा श्लोक बताउँछु। देवी भागवतमा के भनेको छ भने तुलसी तरु मूलेषु पुण्य देशेषु पुण्यदम अधिष्ठानाम च तीर्थानाम सर्वेषु च भविष्यति भनेको छ। अर्थात् तुलसीको जरामा के हुन्छ त भन्दाखेरि पुण्य देश अर्थात् पुण्य स्थानहरू त्यहीँ छन्। अधिष्ठानाम च तीर्थानाम, तीर्थहरू पनि त्यहीँ निवास गर्छन्। भगवानले त यतिसम्म भन्नुभयो तत्रैव सर्वदेवानाम ममाधिष्ठानमेव च भनेर भगवानले भन्नुभएको छ। सारा देवताहरू त्यहीँ बस्नेछन् र मेरो स्थान पनि त्यहीँ हुनेछ भनेर भगवानले बताइबक्सिएको। यस्तो तुलसीलाई हामीले प्रतिदिन वर्षैभरि, कुनै दिन छुट्याउने दिन छैनन्, वर्षैभरि हामीले सेवा गर्नुपर्दछ। र यो आइतबारको दिनमा पूजा गर्न हुन्न भन्ने कुरा केवल भनाइ मात्रै हुन्। कुनै मैले धेरै यस विषयमा खोज गर्दा, अनुसन्धान गर्दा पनि कहीँ त्यस्तो प्रमाण भेटिएन। भारतीय केही विद्वानहरूले चाहिँ गर्न हुँदैन भनेको मात्रै सुनियो, कुनै प्रमाण प्रस्तुत उहाँहरूले पनि गर्न सक्नु भएन। त्यसै कारणले गर्दा हामी प्रतिदिन तुलसीको सेवा गर्नुपर्दछ। हाम्रो नेपाली प्रचलनमा त्यस्तो आइतबार सेवा गर्नु हुँदैन भन्ने लोकोक्ति र लोक प्रमाण पनि पाउन सकिएको छैन। त्यसै कारणले गर्दा नित्य रूपमा हजुरहरूले सेवा गर्नुहोला। त्यसको लागि हामी बिहान नुहाइधुवाइ गरौँ, पवित्र बनाउँ। पवित्र भइसकेपछि सर्वप्रथम भगवानको सेवा पूजा आराधना आफ्नो दैनिक पूजाभित्र गरौँ। र पहिला हामीले भगवानको पूजा आराधना गरेर तुलसीको पूजा पनि गर्न सक्छौँ र पहिला तुलसीको पूजा गरेर भगवानको आराधना पनि गर्न सक्छौँ। हाम्रो कुनै कुनै वैष्णव परम्परामा पहिला तुलसीको सेवा गरेर बल्ल भगवानको सेवा पूजा गर्ने परम्परा पनि छ। यदि हजुरको त्यो परम्परा छ भने त्यसलाई हजुरहरूले अगाडि लान सक्नुहुन्छ, नत्र भने व्यवहारिक पक्ष के हुन्छ भने पहिला भित्र पूजा गरेर चन्दनहरू पनि हुन्छ, सबै कुरा हुन्छ, लिएर बाहिर आएर पूजा गरेर जाँदाखेरि सहज, उत्तम र व्यवहारिक पनि हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हामीले पूजा गर्नका लागि बिहानको उत्तम समय भनेको सूर्य उदाउने उदाउने बेलामा तुलसीको पूजा असाध्यै राम्रो हुन्छ, नत्र भने 7-8 बजेसम्म तुलसीको पूजा आराधना गर्नलाई कुनै त्रुटि छैन, हामीले गर्न सक्छौँ। अब सर्वप्रथम के गर्ने त भन्दाखेरि चन्दन, फुल एउटा अङ्खरामा हैन, काँसको, तामाको जेको छ, फलामको नगर्नु, स्टिलको नगर्नु, नत्र भने एउटा दुनामा पानी लगाए पनि हुन्छ, आफ्नो जो क्षमता छ त्यसमा हामीले जल लिएर जाउँ र चाहिँ जलमा हामीले केवल शुद्ध गङ्गाजल मात्र पनि हुनसक्छ, गङ्गाजल मिसाउन सक्छौँ, नत्र भने थोरै त्यसमा चन्दन र एउटा पुष्प राखे पनि हुन्छ र बेला बेलामा हामीले थोरै हल्दी राखेर पनि अर्पण गर्न सक्छौँ। तामाको भाँडामा दुध हाल्न हुँदैन, तर अरू भाँडा काँसाका भाँडा छन् भने दुग्ध मिश्रित जल पनि तुलसीलाई अर्पण गर्न सकिन्छ। यो तयार गरेर हामी तुलसीका मठमा जान्छौँ र नारीहरूले चाहिँ जल चढाउँदै हुनुहुन्छ, विवाहिता नारीहरूले जल चढाउँदै हुनुहुन्छ भने जहिलेसुकै कपाल ढाकेर भगवानको पूजामा संलग्न हुनुपर्दछ। खुल्ला कपाल छोडेर पूजामा संलग्न हुँदा दोष लाग्दछ भनेको छ। के भनेको शास्त्रले भने मुक्त केशस्य नाचामेत देवदद्यार्च वर्जयेत भनेको छ। त्यस कारणले गर्दाखेरि देवताहरूको पूजा गर्दाखेरि हामीले चाहिँ आचमन गर्दाखेरि कुनै पनि बेलामा नारीहरूले चाहिँ पूजामा संलग्न हुँदाखेरि कपाल ढाकेको राम्रो हुन्छ। कन्याहरूलाई चाहिँ सामान्य तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र पुरुषहरूले चाहिँ आफ्नो टुप्पी बाँध्नु पर्दछ, शिखा बन्धन गरेर पूजामा संलग्न हुनुपर्दछ।
तुलसीको पूजा, भगवानको पूजा पुरुषले पनि गर्नुपर्दछ र नारीहरूले पनि गर्नुपर्दछ। कम्तीमा घरको एकजना भए पनि, कम्तीमा एकजना सदस्यले पनि तुलसीको नित्य सेवा गर्छ भने त्यसले सारा देवी देवता पितृ सबैको सेवा गर्यो भन्ने अर्थ लाग्दछ। अब हामी तुलसी पूजा गर्नका लागि सर्वप्रथम दिशा मिलाउनुपर्छ। तुलसीको मठ हाम्रो घरमा जहिलेसुकै घरबाट बाहिर निस्किँदाखेरि हाम्रो दाहिने हाततर्फ परोस्, त्यसरी हामीले तुलसीको मठ निर्माण गर्नुपर्दछ। अझै त्योभन्दा उत्तम सबै मिल्छ भने घरको ईशान्य कोणमा अर्थात् पूर्व र उत्तरको कोणमा यदि हामी चाहिँ बनाउन सक्छौँ भने त्यस दिशामा तुलसीको मठ बनाउनु उपयुक्त हुन्छ। व्यवहारिक सहज हामीलाई जहिलेसुकै घरबाट बाहिर निस्किँदाखेरि दाहिनेतर्फ तुलसीको मठ हुनु उपयुक्त हुन्छ। अब यसरी राखेको तुलसीको मठमा हामी चाहिँ पूर्व वा उत्तर फर्केर बस्नु पर्दछ भनेर शास्त्रले भनेका छन्। प्राङ्मुखो उदङ्मुखो वापि स्थित्वा प्रयत मानसः ध्यायेच्च तुलसीं देवीं श्यामां कमललोचनम भनेको छ। त्यस कारणले गर्दा हामी पूर्व वा उत्तरमुख गरेर तुलसी पूजामा बस्नुपर्दछ। जुन घरमा तुलसीको बास हुन्छ त्यहाँ सारा देवी देवताको बास हुन्छ भनेर शास्त्रले भनेका छन्। तुलसी विटपस्थानम यस्या गृहे च तिष्ठते तद्गृहं तीर्थरूपं हि न यान्ति यमकिङ्करा भनेको छ। जसको घरमा तुलसीको मठ छ त्यो घर त साक्षात् तीर्थरूपै हो। तद्गृहं तीर्थरूपं हि भनेको छ। त्यस्ता घरमा कहिले पनि यमराजका दूतहरू पापीलाई लिन आउँदैनन्। किन भन्दाखेरि त्यो घरमा पापी नै हुँदैनन्, तुलसीले सारा पापहरूलाई हरण गरिदिनुहुन्छ भनेर भनेको छ। यस्तो महिमा छ तुलसीको। र चाहिँ हामी तुलसीको पूजामा बसेका छौँ भने आफ्नो खुट्टालाई यसरी फट्याएर भन्दा नि खुट्टालाई जोड्नु पर्दछ। यो खुट्टा भयो भने यसरी टपक्क खुट्टा जोडेर बस्नु पर्दछ। यदि हामी बसेर पूजा गर्दैछौँ भने घोडाबाट बाहिर हात हुनु हुँदैन, घोडाबाट भित्रपट्टि यसरी हातले हाम्रा खुट्टाका जुन गोडा हुन्छन् भित्रबाट हामीले चाहिँ पूजा गर्नुपर्दछ, यो ख्याल गर्नु। र चाहिँ तुलसीलाई हामीले सर्वप्रथम फुल लिएर हात जोड्ने, हे तुलसी देवी हजुर विष्णुको प्रिय हुनुहुन्छ, मोक्षदायिनी हुनुहुन्छ, हामीलाई आरोग्यता दिनेवाली सर्वथोक प्रदान गर्न समर्थ देव स्वरूपिणी भगवती स्वरूपिणी तुलसीलाई नमस्कार छ भनेर चढाइदिनु। मन्त्र जानेकाले मन्त्र भने पनि हुन्छ, म अलि एकैछिनमा हजुरहरूलाई मन्त्र पनि सिकाउँछु। त्यसपछि तुलसीलाई हामीले पुष्प अर्पण गरेर ध्यान गरिसकेपछि जल चढाउनु पर्दछ। जल चढाउँदाखेरि जहिलेसुकै हामीले जरामा चढाउनु पर्दछ, किनकि जरामा मैले अगाडि पनि बताएँ सारा देवी देवताको बास त्यहीँ हुन्छ। त्यसै कारणले गर्दा र पूजा जहिलेसुकै पाउबाट सुरुवात हुन्छ होइन, भगवान्लाई चाहिँ पाउमा पूजा गर्नुपर्दछ र पाउबाट सुरुवात हुने चाहिँ पादयो पाद्यम समर्पयामी भन्छौँ नि, पाउमा पाद्य जल चढाउनु पर्दछ भने चाहिँ पाउ भनेको तुलसीको जरो हो। र जल अर्पण गर्दाखेरि हामीले गल्ती के गर्छौँ भने त्यो अङ्खरालाई यसरी उठाउनु हुँदैन, कहिले पनि यसरी हामीले उठाएका छौँ भने त्यो अशुद्ध हुन्छ। त्यसपछि जल चढाउँदा जस्तो ती अङ्खराहरूलाई फेदमा समात्नु पर्दछ र जल यसरी अर्पण गर्नुपर्दछ। यी बुढी औँला र चोरी औँलालाई जोड्नु हुँदैन, यो यदि जोड्छौँ भने राक्षसी मुद्रा हुन्छ र त्यो जल मदिरा समानको बन्दछ भनेको छ। त्यस कारण यदि नजोडिकन यसरी हामीले पूर्वपट्टि फर्केर जल अर्पण गर्नुपर्दछ। र जल चढाउँदाखेरि एउटा मन्त्र उच्चारण गर्न सकेको राम्रो हुन्छ। प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्ध्यर्थम कुरु मे माधव प्रिय। हजुरहरूलाई हामीले विगतमा ढिलोसँग उच्चारण गर्न सिकाएको विधि डिस्क्रिप्सनमा त्यसको लिङ्क छ, हजुरहरूले हेरेर पढ्न भन्नलाई सिक्न सक्नुहुनेछ। यसरी हामीले चाहिँ जल अर्पण गर्ने र जल अर्पण गर्दाखेरि यो मन्त्र भनेर जल अर्पण गरिसकेपछि परिक्रमा गरिहाल्ने, एकपटक यसरी परिक्रमा गरेर आएर फेरि यो मन्त्र भनेर जल चढाउने। र चाहिँ परिक्रमा गर्दा कम्तीमा पनि 1, त्यसपछि 3, त्यसपछि अझै हामी जान सक्छौँ भने 7 पटकसम्म परिक्रमा गर्नुपर्दछ। स्वास्थ्य राम्रो हुनुभएकाहरूले 7 पटक गर्ने प्रयास गर्नुहोला, नत्र भने सामान्य समयमा हामी 3 पटक गर्नु उपयुक्त हुने गर्दछ। यसरी जल अर्पण गर्ने, नमस्कार गर्ने, त्यसपछि तुलसीलाई परिक्रमा गर्ने। परिक्रमा गर्दाखेरि हामीले तुलसीको बिरुवा हाम्रो दाहिने हाततर्फ पर्ने गरी घडीको हिसाबले घुम्नु पर्दछ। यसरी हामी परिक्रमा गर्नुपर्दछ। तुलसी हाम्रो दाहिने हाततर्फ परुन्, त्यसरी हामी घुम्नु पर्दछ। र घुम्दाखेरि एउटा मन्त्र हजुरहरूले उच्चारण गर्नुहोला। त्यो मन्त्र के छ भने प्रसीद तुलसी देवी प्रसीद हरिवल्लभे क्षीरोद मदनोद्भूते तुलसीं त्वं नमाम्यहं भनेर यसरी हजुरहरूले यो मन्त्र उच्चारण गरेर आउने। फेरि आएर त्यो अङ्खराको जल भैँमा नचुहाउनु होला, बाटोमा घुम्दाखेरि नचुहाउनु होला, केवल जरामा मात्रै अर्पण, यसरी जल चढाउने। यसरी तेस्रो पटकसम्म चढाइसकेपछि तेस्रोमा जरामा चढाउने र माथि तुलसीको टुप्पाबाट मञ्जरी पातबाट चाहिँ जल अर्पण गर्ने र त्योभन्दा अगाडि हजुरले चाहिँ जरामा एउटा कचौरा राख्न सक्नुहुन्छ, जुन माथिबाट चढाएको जल चाहिँ झरेर त्यहाँनिर जम्मा होस्। जो तुलसी जल भन्ने हुन्छ त्यो जलको धेरै महिमा छ। यसरी चढाइदिएर हामीले चाहिँ नमस्कार गर्ने र चन्दन पुष्पहरू अर्पण गरिदिने, एउटा पात बिछ्याएर वा थोरै हैन केही बिछ्याएर आसन दिएर एउटा बत्ती हामीले चाहिँ दियो बालिदिने तुलसीका लागि भनेर र चाहिँ थोरै प्रसाद हामीले पातमाथि टपरीमाथि राखिदिएर भोग लगाएर नमस्कार गर्ने, धूप दीप नैवेद्य अर्पण गरेर नमस्कार गरेर तुलसी माताको जयकार वा एउटा बीज मन्त्र हामीले उच्चारण गर्न सक्छौँ र तुलसीका 8 नामहरू उच्चारण गर्ने। र देवी भागवतमा एउटा तुलसी बीज मन्त्र छ, ओम श्रीं ह्रीं क्लीं अयं वृन्दावन्यै स्वाहा। यो मन्त्रलाई हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। नत्र भने ओम श्री तुलस्यै नमः, ओम नमो भगवते वासुदेवाय भनेर नमस्कार गरिसकेपछि यहाँ सामान्य रूपमा तुलसीको दैनिक पूजा यहाँनिर परिपूर्ण हुन्छ। त्यसपछि हजुरले फेदमा राखेको जो कचौरामा जल जम्मा भएको थियो त्यो जललाई पूर्वपट्टि फर्केर थोरै प्राशन गर्न सक्नुहुन्छ र आफ्नो घरमा र आफ्नो शरीरमा, आफ्ना आफन्तहरूका शरीरमा अभिषेचित गर्न सक्नुहुन्छ। यसको महिमा के छ भने सस्नातः सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः तुलसी पत्रतोयेन योभिषेकम समाचरेत भनेर बताइएको छ। अर्थात् जसले तुलसी जलले स्नान गर्यो त्यसले सारा तीर्थमा गएर स्नान गर्यो र सबै यज्ञमा दीक्षा लिएको त्यसले फल प्राप्ति गर्यो। तुलसी पत्र तोयेन योभिषेकम समाचरेत भनेको छ। तुलसी जलले जसले अभिषेक गर्दछ यस्तो फल बताइएको छ। त्यसै कारणले गर्दा तुलसीका जरादेखि लिएर मञ्जरीसम्ममा सारा देवताको वास हुन्छ, त्यहाँ सारा तीर्थहरूको वास हुन्छ। यो कुरालाई बुझ्नु। र जल अभिषेक र जसले तुलसीको जल मर्दाका समयमा वा चाहिँ जीवनमा प्राप्ति गर्दछ त्यसलाई कहिले पनि यमदूतले नरक लाँदैनन् भनेर पुराणमा कति हो कति महिमा बताइएको छ। र बेलुकामा पनि बिहान चढाएका फुलहरू हटाइदिने र एउटा सुन्दर दियो सके गाईको घिउमा 5 सुते बत्ती हैन, नत्र भने तिलको तेल, नत्र भने तोरीको तेल भए पनि हामीले चाहिँ दियो बालिदिनु पर्दछ। तुलसीका फेदमा दियो बाल्नु भनेको सारा देवदेवताहरूका लागि हामीले बत्ती बाल्यौँ, सारा पितृहरूका लागि दीपदान गऱ्यौँ भन्ने अर्थ लाग्दछ। यस्तो महिमा पद्म पुराणमा कति हो कति बताइएको छ। बत्ती जसले बाल्दछ त्यसले सर्वथोक गर्यो भन्ने अर्थ हुन्छ। अब धेरैले प्रश्न गर्नुभएको थियो तुलसीका मठमा हामीले शालिग्राम राख्नुहुन्छ कि हुँदैन भनेको छ। घाम पानीबाट बचाउन मिल्छ त्यस किसिमको व्यवस्थापन छ भने तुलसीको बुटामुनि शालिग्राम राख्नु असाध्यै उत्तम हो। तत्रैव सर्वदेवानां ममाधिष्ठानमेव च तुलसी पत्र पतनम प्राप्त ये च वरानने भनेर भगवानले पद्म पुराणमा भन्नुभएको छ। अर्थात् हे तुलसी देवी, म तिम्रो फेदमा सदैव निवास गर्दछु। कारण के त भन्दा तिम्रा पत्र मलाई त्यति प्रिय लाग्दछन् किनकि म तिम्रो मुनि तिम्रो फेदमा यदि बसे भने तिम्रा पत्रहरू झरेर मेरा शरीरमा अलङ्कृत हुन्छन्, त्यसैका लागि म सदैव निवास गर्छु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा शालिग्रामलाई तुलसीका फेदमुनि सबै कुरो मिलाउन सकिन्छ भने राखेको असाध्यै उत्तम हुने गर्दछ। त्यहाँ हामीले घाम पानीको विचार गर्नुपर्दछ, किनकि प्रभुको सेवा प्रेमले हो, कर्मकाण्डले मात्रै हुँदैन। भगवानले के भन्नुहुन्छ, प्रेम खा भूखा हुमे प्रेम ही एक सार हे, प्रेम से मुझको भजलो तो भव से बेडा पार हे, भगवानले भन्नुभएको छ। त्यस कारणले गर्दा प्रेमी जनहरूले कहिले पनि भगवानलाई घाम पानीमा दुःख कष्ट हुने गरी राख्नु हुँदैन। त्यसै कारणले भित्र सेवा गरे पनि तुलसी पत्र अर्पण गर्छौँ भने भगवान त्यत्तिकै प्रसन्न हुनुहुन्छ। यसरी गर्नु। र तुलसीका फेदमा शिवलिङ्ग राख्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न धेरैले गर्नुहुन्छ। तुलसीको फेदमा भन्दा सबैभन्दा उत्तम शिवलिङ्ग राख्न यदि बुटामुनि कहीँ राख्न चाहनुहुन्छ भने त्यो बेलपत्र जुन बेलको बुटा हुन्छ त्यसको फेदमा शिवलिङ्ग राख्नुको महिमा सारा सारा शैव शास्त्रहरूमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा सबैभन्दा उत्तम भनेको बेलका बुटामुनि राख्नुहुन्छ र तुलसीका फेदमा शिवलिङ्ग राखेर पनि अपराध चाहिँ हुँदैन। त्यसै कारणले गर्दा हामीले भगवानहरूका मूर्ति विग्रहहरूलाई घरभित्रै मन्दिर बनाएर व्यवस्थित गरेर नित्य अभिषेक गर्ने किसिमले राख्नु पर्दछ। तुलसीलाई तुलसीकै रूपमा हामीले सेवा गरेको राम्रो हुन्छ। हामीले शिवलिङ्ग घरभित्र पनि राख्नुहुन्छ र चाहिँ एक लोटा मात्रै जल चढाउनाले पनि भगवान भोले बाबा प्रसन्न भइबक्सन्छ। हामी जुठा सुत्केर नपरेको बेलामा उपयुक्त र सहज समयमा प्रतिदिन शिवलिङ्गमा जल अर्पण हामीले गर्नै पर्दछ। यसले हामीलाई राम्रो हुन्छ। यदि जल नचढाइकन शिवलिङ्ग घरभित्र राख्छौँ भने ऊर्जा धेरै हुने भएको कारणले गर्दा ऊर्जाले रुद्र तेजले अलिकति दुःख दिन पनि सक्दछ भनेको छ। त्यस कारणले गर्दा यदि रुद्र तेजलाई हामीले जल अभिषेक गरेर राख्छौँ भने त्यसले हामीलाई वृद्धि, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोला।
योगहरूको कुरा गर्दाखेरि वैधृति र व्यतिपात योगहरूमा तपाईले टिप्न हुँदैन भने बारहरूमा आइतबार, मङ्गलबार र शुक्रबार तपाईले तुलसी पत्रलाई टिप्न हुँदैन। त्यसैगरी तिथिहरूमा द्वादशी तिथि, अमावस्या भनेको औँसी तिथि र पूर्णिमा तिथिहरूमा र सङ्क्रान्तिको दिनमा पनि तपाईले टिप्न हुँदैन। सुत्केरा परेको भन्छौँ, जसमा यदि तपाईको आफन्तमा कोही कसैले बच्चा जन्माउनु भएको छ भने 11 दिनसम्म पनि तुलसी तपाईले टिप्न हुँदैन। मरणको चाहिँ तपाईलाई यदि सुतक छ, तपाईलाई यदि जुठो लागेको छ, आशौच अवस्थामा हुनुहुन्छ भने पनि त्यो समयमा तपाईले टिप्न हुँदैन। त्यस्तै गरी रातमा र सूर्य उदाउँदाको समयमा, सूर्य अस्ताउँदाको समयमा टिप्न हुँदैन, जसलाई सन्ध्या बेला पनि भनिएको छ। त्यति बेला चाहिँ तुलसी टिप्न नहुने बताइएको छ।
र जुन दिनमा तुलसी टिप्न हुँदैन भनेर भनिएको छ त्यस दिनमा तुलसी हामीले यदि चढाउनु पर्यो भने त्यस्तो अवस्थामा के भनेको छ भने निषिद्धे दिवसे प्राप्ति गृह्यात गलितम दलम तेनैव पूजा कुर्वितम न पूजा तुलसीम बिना भनेको छ। तुलसी बिना भगवान विष्णुका कुनै पनि स्वरूपको पूजा हुन सक्दैन। त्यसै कारणले गर्दा भगवतजनहरूले जुन दिन तुलसी टिप्न हुँदैन हामीले बतायौँ, त्यस दिनका दिनमा जो पात तुलसीबाट झरेको छ, गलितम दलम भनेको छ, त्यो पात लगेर हामीले चाहिँ भगवानलाई चढाउन सक्छौँ। पारिजातको फुल र तुलसी पत्र भैँमा झरे पनि अशुद्ध हुँदैनन्, यो कुरालाई जान्नुहोला। र अर्को कुरा के भनेको छ भने जसको घरमा नित्य रूपमा भगवानको शालिग्राम स्वरूपको पूजा हुन्छ, केवल शालिग्रामको पूजा गर्नका लागि र शालिग्रामलाई भोग लगाउनका लागि निषिद्ध समयमा पनि तुलसी टिप्ने नियमलाई ख्याल गरेर हामीले चाहिँ तुलसी पत्र टिप्न सक्दछौँ भनेको छ। र तुलसीलाई हामीले चाहिँ उचित समयमा टिपेर तुलसीका मञ्जरी, तुलसीका डाँख्ला, तुलसीका जरादेखि लिएर मञ्जरीसम्मका कुनै पनि चिज टिपेर राखेर हामीले चाहिँ भगवानलाई भोगमा त्यो राखिदिनाले पनि तुलसीकै समान हुन्छ। विदेशमा छौँ, अप्ठ्यारोमा छौँ, त्यस्तो स्थानमा पाइँदैन, तुलसी कसै गरी पनि पाउन सकिएन भने के भनेको छ भने मृतिकाय अभावे तु तुलसी शब्द उच्यते भनेको छ। तुलसी रोपेको ठाउँको माटो लगाएर पनि भगवानलाई अर्पण गर्नुपर्दछ, तुलसी बिना पूजा हुँदैन भनेको छ। त्यो पनि पाइएन भने यस्तो अवस्थामा तुलसी शब्द उच्यते भन्नु, तुलसी मात्र पनि भने पनि भगवानले भोग ग्रहण गरिबक्सन्छ, भगवानले पूजा स्वीकार गरिबक्सन्छ। त्यतिसम्म अनिवार्य छ। हेर्नुहोस्, तुलसीको सेवा त्यतिसम्म अनिवार्य छ, भगवानको पूजामा तुलसीको त्यति महिमा छ। यसरी हजुरहरूले अर्पण र पूजन गर्न सक्नुहुनेछ। त्यसै गरी म अन्तिम प्रसङ्ग जोड्न चाहन्छु, पितृलाई हामीले चाहिँ तुलसीका मठमा जल दिने कि नदिने भन्दाखेरि पितृ तीर्थ सबैको वास तुलसीका जरामा हुने भएको कारणले गर्दा हाम्रा दिवंगत हुनुभएका पितृहरूलाई स्मरण गरेर हामीले चाहिँ तुलसीका मठमा त्यो पितृका लागि भनेर जल राखिदिन सक्छौँ। तर पितृहरूका लागि सबैभन्दा उत्तम के हुन्छ भने पिपलको जरा, पिपलको स्थान भनेको पितृहरूका लागि सबैभन्दा उपयुक्त र शास्त्रले बताएका स्थानहरू हुन्। त्यस कारणले गर्दा पिपलका फेदमा हामीले चाहिँ पितृहरूका लागि जल दिनु उपयुक्त हुन्छ। र तुलसी बिरुवा सानो हुने भएको कारणले गर्दा बढी जल दिँदाखेरि हैन तुलसीलाई हुर्कन बढ्नका लागि असर हुन सक्छ, तुलसी झोक्र्याउन सक्छ। त्यसै कारणले गर्दा जल दिँदाखेरि हामीले यो कुरालाई पनि विचार गरेर तुलसीको फेदमा जल अर्पण गर्नुपर्दछ। र पितृहरूका लागि घरमा हामीले छुट्टै स्थान बनाएर त्यहाँ काँसको अङ्खरामा तिल राखेर जल राख्दा पनि पितृलाई जल अर्पण गरेको फल प्राप्ति हुन्छ। र बेला बेलामा हामीले चाहिँ तुलसीका फेदमा पितृहरूका लागि जल दिनु उपयुक्त हुन्छ र समस्त पितृहरूलाई तृप्त गराउने खालको हुने गर्दछ। यसरी हजुरहरूलाई मैले आज तुलसीको दैनिक पूजाका साथमा हजुरहरूका जिज्ञासाहरूलाई समेटेर यो सामग्री प्रस्तुत गरेँ। सबैलाई सेयर गरेर सबैलाई जानकारी गराएर लाभ लिन र दिन सक्नुहुने। हजुरहरूका केही जिज्ञासाहरू भएमा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हजुरहरूको जिज्ञासालाई नै समेटेर हामीले सामग्रीहरू प्रस्तुत गर्छौँ। हजुरहरूले सप्रेम कमेन्ट गर्नुहुन्छ, विभिन्न प्रश्नहरू गर्नुहुन्छ, हामीहरूलाई धेरै हौसला र उत्साह मिल्ने गर्दछ। त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि फेरि धन्यवाद दिँदै म धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।